ल भयो। ल सबैजना तिमीहरू जो स्टुडेन्ट्सहरू छौ ब्रिज कोर्सको, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो ब्रिज कोर्सको म्याथमेटिक्सको क्लासमा। अब बत्ती बाल्छु। ल अब यो म्याथमेटिक्सको क्लासमा हामीले के के कुरा पढ्छौँ त भन्छौँ भने यहाँ हेर, मैले यहाँ 21वटा टपिक लिएर आएको छु, 21वटा। त यो 21वटा टपिक हामी पढ्छौँ। यत्रो युनिट छ हेर, तिमीहरूले क्लास 8, 9, 10 मा पढेका जति पनि छन्, तिमीहरूले जस्तो मानिलियौ न एउटा युनिटरी मेथड भन्ने च्याप्टर छ, त्यो 10 क्लासमा तिमीहरूले पढेका थिएनौ, तर 8मा त थियो, 9मा पनि छैन होला। अब 8मा सजिलो सजिलो क्वेसन पढेको थियो, 5वटा बुकलाई यति पर्छ, 10वटा बुकलाई कति पर्छ, यस्तो क्वेसनहरू थियो। तर अब अलिकति घुमाएर अलिक कम्प्लेक्स अलिक हार्ड टाइपको क्वेसन्सहरू आउँछ, त्यसलाई हामी पुरानो तरिकाले गर्दैनौँ। फेरि हुन त पुरानो तरिकाले सिक्छौँ, तर ट्रिक लगाएर गर्छौँ, सर्टकट तरिकाले गर्छौँ, त्यस्तो तरिकाहरू हामी युज गर्छौँ है त। हेर यहाँ 21वटा टपिकहरू छन्, sets, percentage, coordinate geometry, matrix, unitary method, profit and loss, statistics, probability, equation, surds, ratio proportion, हाम्रो plane figure, 3D figure, trigonometry, यस्ता धेरै च्याप्टरहरू छन्, सबै हामी अध्ययन गर्छौँ। अब आजको क्लासमा चाहिँ म के गर्छु भने यो टपिकभित्रको कुरा आज म तिमीहरूलाई पढाउने होइन। आज म के गर्छु भने केही इम्पोर्टेन्ट क्वेसन्सहरू, केही ट्रिकी क्वेसन्सहरू, म्याथ भनेको कस्तो हुँदो रहेछ त, कसरी प्रब्लमहरूलाई ट्याकल गर्नुपर्ने रहेछ त भन्ने कुरा म तिमीहरूलाई सिकाउँछु। केही क्वेसन्सहरूले मैले लिएर आएको छु आज, र त्यही क्वेसन्सको आधारमा आज हामी केही कुराहरू प्र्याक्टिस गर्छौँ है त। अब क्लास पढ्दै गएपछि ट्रिकहरू पनि सिक्दै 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 गइन्छ। अब इङ्ग्लिसको क्लास चाहिँ किन डेली नगराएको भने नि, हेर इङ्ग्लिसमा तिमीहरूले पढ्नुपर्ने भनेको त्यही ग्रामर हो होइन, अनि डेली गरायो भने छिटै कोर्स फिनिस भइहाल्छ नि त, अलि लामो जाओस् न भनेर चाहिँ हप्ताको 3 दिन क्लास गराएको हो क्या, त्यही भएर हो इङ्ग्लिसको चाहिँ त्यस्तो है त। अब इङ्ग्लिसको क्लास तिमीहरूको सन्डेबाट स्टार्ट हुन्छ। ल अब जाउँ केही क्वेसन्सहरूतिर यसो प्र्याक्टिस गर्न, म्याथमा अलिक इन्ट्रेस्ट जगाउनको लागि क्वेसन लिएर आएको छु। ल ये रहा पहला प्रश्न आपके स्क्रीन के ऊपर, बताइए option A B C D कौन सा ठीक है, बताइए किसमें लक किया जाए। If x is the length of median of equilateral triangle, then its area is option A x square by 2, option B root 3 x square, option C x square by root 3, option D root 3 by 4 x square। अब यो बुझौँ है त। यहाँ हुन त यहाँ धेरै ट्यालेन्ट खुङ्गार म भन्दा पनि डेन्जर विद्यार्थीहरू त होला नि, अब एकदम लोबाट पनि आएका होलान्, अलिकति राम्रो नबुझेको राम्ररी नपढेका स्टुडेन्ट्सहरू पनि त होलान्। त्यही भएर मैले त बिस्तारै पढाउनु पर्यो, त्यही भएर जसलाई झ्याउ लाग्छ ध्यान दिएर हेर्ने, झ्याउ लागे पनि हेर्ने है त। म त मैले कमेडी गरेर पढाउँछु। अब हेर क्वेसनले के भनिराखेको छ, यक्स भनेको चाहिँ के हो अरे, एउटा मिडियन हो अरे। के को मिडियन हो अरे, इक्विलेटरल ट्रायङ्गलको मिडियन हो अरे होइन। इक्विलेटरल ट्रायङ्गलको मिडियन हो भने इक्विलेटरल ट्रायङ्गलको एरिया, त्यो इक्विलेटरल ट्रायङ्गलको एरिया कति हुन्छ भनेर सोधिराखेको छ। त हेर अब एउटा म फिगर बनाउँछु यहाँ, तिमीहरूले अप्सन भन्दै जाऊ, सबैले अप्सन भन्दै जाऊ है, के कुन अप्सन हुन्छ भनेर कमेन्टमा लेख्दै जाऊ। मैले यहाँ एउटा इक्विलेटरल ट्रायङ्गल बनाएँ। यो इक्विलेटरल ट्रायङ्गल भनेको तिनटै साइड हुन्छ बराबरी, तिनटै साइड के हुन्छ इक्विलेटरल ट्रायङ्गलमा बराबरी हुन्छ। अब एउटा मैले मिडियन ताने, हेर है मिडियन भनेको के हो त्यो बुझ्नु पर्यो। हेर ट्रायङ्गलमा तिनवटा भर्टेक्स हुन्छ, मैले एबिसी भन्ने तिनवटा पोइन्टहरू तिनवटा भर्टेक्सहरू लेखेँ। त ट्रायङ्गलको कुनै एउटा भर्टेक्सबाट अपोजिट साइडसम्म तानिने लाइन, ट्रायङ्गलको कुनै एउटा भर्टेक्सबाट, एबाट ताना, बीबाट ताना, सीबाट ताना, जहाँबाट ताना, कुनै एउटा भर्टेक्सबाट अपोजिट साइडसम्म तान्ने लाइन जसले के गर्छ, हेर मैले एदेखि अपोजिट साइडसम्म मैले यसरी लाइन ताने, त ट्रायङ्गलको कुनै भर्टेक्सबाट अपोजिट साइडसम्म तानिने लाइन जसले त्यो अपोजिट साइड जुन छ नि त्यसलाई दुईटा बराबरी भागमा डिभाइड गर्छ, त्यस्तो खालको लाइनलाई भनिन्छ मिडियन। अब यहाँ हाम्रो मैले एडी भन्ने लाइन ताने, यो एडीले के गरेछ भने बिसीलाई चाहिँ दुईटा बराबरी भागमा डिभाइड गरौँ, अर्थात् BD is equal to DC भयो भने यो एडी भनेको मिडियन हुन्छ। एडी भनेको के हुन्छ, मिडियन हुन्छ हैन त। ल अब यो मिडियनको भ्यालु दिएको छ यक्स हो। अब जुन अरू साइडहरू छन् नि इक्विलेटरल ट्रायङ्गलका, ए भन्ने मैले माने, एसी पनि ए भयो, एबी पनि ए भयो, बिसी पनि ए भयो हैन। यो यसलाई ए एज्युम गरे भनेपछि त बिडी भनेको ठ्याक्कै आधी ए बाई टू, सिडी भनेको पनि ए बाई टू भयो। यहाँसम्म सबैलाई क्लियर छ? क्लियर छ। अब अर्को कुरा ध्यान दिएर हेर, यदि इक्विलेटरल ट्रायङ्गलमा मैले कुनै एउटा मिडियन ताने अपोजिट साइडमा भने त्यो मिडियन चाहिँ के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। के हुन्छ अरे? पर्पेन्डिकुलर हुन्छ। एउटा थियोरम तिमीहरूले क्लास 8 मा पढेको थियौ, कहिले? क्लास 8 मा पढेको थियौ क्या। के पढेको थियौ भने आइसोसेलेस ट्रायङ्गलको कुनै एउटा भर्टेक्सबाट अपोजिट साइडसम्म मिडियन तान्यो भने त्यो मिडियन चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर हुन्छ भनेर पढेको थियौ क्या तिमीहरूले। यानि कि त्यो चाहिँ 90 डिग्री हुन्छ, अर्थात् यो एङ्गल 90 डिग्री हुन्छ। AD is perpendicular to BC हुन्छ। यो आइसोसेलेस ट्रायङ्गलमा हुन्छ, त्यही भएर इक्विलेटरल ट्रायङ्गलमा पनि हुन्छ। हुन्छ कि हुँदैन? त हेर, यहाँसम्म कुरा सबैले बुझ्यौ? कसैलाई केही कन्फ्युजन छ? छैन होला होइन? यो सबैलाई अवगत नै छ, बुझेकै छ यहाँ। अब हेर, यहाँ ध्यान दिएर हेर है। अब हामीलाई यो क्वेसनमा निकाल्नु भनेको छ इक्विलेटरल ट्रायङ्गलको एरिया। एरियाको फर्मुला के हो? √3/4 into A square. Equilateral ट्रायङ्गलको एरिया यही हो। तर तिमीहरूले अप्सनमा हेऱ्यो भने कहीँ ए छ, कहीँ पनि ए छैन, सबैतिर यक्स छ। यक्स भनेको के हो? मिडियनको लेन्थ हो। एडी को भ्यालु चाहिँ यक्स दिएको छ तिमीहरूलाई, एडी को भ्यालु चाहिँ यक्स दिएको हो खासमा, होइन त? अब हेर है, यहाँ हाम्रो यो एरिया निकाल्नु पर्ने छ यक्सको टर्ममा। सो अब म के गर्छु भने अलिकति दिमाग लाउँछु, मेरो नभएको दिमाग लगाउँछु। यो राइट एङ्गल ट्रायङ्गलमा हेर त, इन राइट एङ्गल्ड ट्रायङ्गल एसिडीमा हेर त ध्यान दिएर, हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square हुन्छ। हाइपोटेनस भनेको एसी, पर्पेन्डिकुलर भनेको एडी, बेस भनेको सिडी हो। एसी भनेको ए हो, एडी भनेको यक्स हो, सिडी भनेको ए बाई टू हो। मैले केही गरेको छैन यहाँ, मैले पाइथागोरस थ्योरम मात्रै लगाएको, मैले कुनै यहाँ जादु गरेको छैन। अब हेर है यहाँ म के गर्छु, A square is equal to x square plus A square by 4 भयो, or A square minus A square by 4 भनेको एक्स स्क्वायर भयो। यहाँबाट हेर्ने हो भने 4 एलसिएम आउँछ, 4 A square minus A square is equal to x square भयो, त 3 ए स्क्वायर बाई 4 भनेको एक्स स्क्वायर भयो। ए स्क्वायरको भ्यालु कति आयो? 4 एक्स स्क्वायर बाई 3 आयो। ए स्क्वायरको भ्यालु आयो। आयो भने के हेरेर बसेको त, यो ए स्क्वायरमा ठाउँमा भ्यालु हाल्देऊ न, √3 by 4 into 4 x square by 3। मैले ए स्क्वायरको भ्यालु हालिदिएँ, 4 4 क्यान्सल भयो, √3 x square divided by 3। 3 भनेको के हो? √3 इन्टु √3 हो। √3 √3 क्यान्सल भयो, कति आयो? एक्स स्क्वायर बाई √3 आयो। यो रहेछ क्या एरिया खासमा। भनेपछि त अप्सन नम्बर सी पो रहेछ त, होइन त? अब कसले डी भनिरहेको थियो, कसले ए भनिरहेको थियो, कसले बी भनिरहेको थियो, तिमीहरू सबै के भयो? बकलोल। के भयो? बकलोल भयो। त्यही भएर अप्सन नम्बर सीमा टिक लाउनु पर्यो। कति मजा आएछ। कसैलाई के कन्फ्युजन छ कमेन्ट गर, म तिमीहरूको कमेन्ट हेरिराखेको छु चिया खाँदै। मजा छ नि होइन? मजै मजा छ। ल, कसैलाई कन्फ्युजन छ कमेन्टमा लेख्न सक्छौ है तिमीहरू। अब मैले माइक खोल्दै भने हल्ला गरिहाल्छौ। नोट गर्न मिल्छ। अनि के हेरेर बसेको त अघिदेखि? नोट गर्नको लागि त भनेको त। म पिडिएफ पठाइदिन्छु, नोट गर, लेख्ने हो है त। ल ठिक छ। ल सृष्टिकाजी र मेरो कप मिलेछ। भोजराजीले कुन जाम फाइल पठाउनु भएको? चक्का जाम नगर्नु है। अब यो क्वेसन हेर त, तिमीहरूले जिन्दगीमा कहिले देखेकै थिएनौ यो क्वेसन। ल हेर, मेरो ग्यारेन्टी हो, यस्तो क्वेसन देखेको थियौ? हेर त यहाँ कस्तो क्वेसन छ। यहाँ ए को भ्यालु 2 र 4 दिएको छ, यसरी दुईतिर बिग ब्राकेट छ, ओपेन छ। यहाँ बीमा 3 र 5 छ, 3 तिर क्लोज छ, 5 तिर ओपेन छ। अब यहाँ ए इन्टरसेक्सन बी निकाल्नु भने छ, हेर ए भन्ने एउटा सेट दिएको छ, बी भन्ने एउटा सेट दिएको छ, ए इन्टरसेक्सन बी निकाल्नु अरे। ल क्वेसन पनि कस्तो कस्तो बनाउँछन् होइन, दिमाग खराब नि हामीलाई स्कलरसिपमा झन् नाम निकाल्न।
हुन त यो क्वेसन अहिलेसम्म कुनै पनि नेपालमा सोधेको छैन, हेर है, यो इन्डियामा सोधेको छ, नेपालमा चाहिँ सोधेको छैन। तर अब यो चाहिँ तिमीलाई नलेजको लागि सिकाएको क्या, के थाहा भोलि सोध्दै लागि सेन्ट जेभियरमा, बुढा नीलकण्ठमा, अथवा तिमीहरू आफ्नो दाईहरूलाई सोधेर पनि बक्लल बनाऊ न, तिमीहरूको दाईहरूलाई पनि आउँदैन। ल अब हेर यसलाई कसरी सल्भ गर्ने। यो क्वेसन म अहिले सल्भ गर्दिनँ, पहिला म यसको लागि बुझाउनु पर्ने कुरा बुझाउँछु, ध्यान दिएर हेर। यहाँ एउटा हुन्छ नम्बर लाइन भन्ने, के हुन्छ अरे? नम्बर लाइन भन्ने हुन्छ क्या। नम्बर लाइन भनेको के हो भन्छौ भने एउटा लाइन हो जसमा नम्बर हुन्छ, त्यसलाई भनिन्छ नम्बर लाइन। हेर है, यहाँ नम्बर मैले लेखेँ 0 अनि 1 2 3 4 5, यसरी यसरी बढ्दै गयो। यतापट्टि -1 -2 -3 -4 -5 यसरी घट्दै गयो। अब हेर है यहाँ, अब मैले यसरी लेखेँ हेर है, यहाँ कुनै पनि भ्यालुलाई नम्बर लाइनमा चार तरिकाले देखाउन मिल्छ। कति तरिका अरे? चार तरिकाले देखाउन मिल्छ। जस्तो मैले यहाँ लेखेँ 1 र 3, एक्स को भ्यालु चाहिँ 1 र 3 हो भनेर लेखेँ, दुवैतिर बिग ब्राकेट दिएँ। अर्को तरिका, एक्स को भ्यालु चाहिँ 1 र 3 भनेर लेखेँ, दुवैतिर स्मल ब्राकेट दिएँ। अर्को तरिका, एक्स को भ्यालु 1 र 3 लेखेँ, लेफ्टतिर बिग ब्राकेट, राइटतिर स्मल ब्राकेट दिएँ। अनि चौथो नम्बरमा 1 र 3 नै लेखेँ, लेफ्टतिर स्मल राइटतिर बिग ब्राकेट दिएँ। त हेर त, यो चारवटा तरिकाले तिमीहरूले के गर्न सक्ने रहेछौ? कुनै पनि भ्यालुलाई नम्बर लाइनमा रिप्रेजेन्ट गर्न सक्ने रहेछौ, हो कि होइन? तर अब यसको भ्यालु कति हुन्छ, एकुरेट भ्यालु हामीले पत्ता लगाउनु पर्यो। हेर है त, हेर यहाँ, अब यो बिग ब्राकेटको मिनिङ के हुन्छ भने जहाँ बिग ब्राकेट छ नि त्यो भ्यालु पनि पर्यो। जस्तो यहाँ 1 र 3 छ भने 1 तिर पनि बिग ब्राकेट छ, 3 तिर पनि बिग ब्राकेट छ, त यसको भ्यालु भनेको 1 पनि हुने भयो अनि 3 पनि हुने भयो, र यसको बिचको भ्यालु के छ? 2, 2 पनि हुने भयो, बिचको भ्यालु त पर्ने नै भयो। बुझ्यो? यदि दुवैतिर बिग ब्राकेट छ भने के हुन्छ? इन्ड पोइन्टहरू, एक्सट्रिम भ्यालुहरू, छेउछेउको भ्यालुहरू पनि पर्ने रहेछ है भन्ने कुरो बुझ्नु पर्यो है। जस्तो अब 2 नम्बरमा हेर त, 1 र 3 छ, दुवैतिर स्मल ब्राकेट छ, यसको मिनिङ के हुन्छ? 1 पनि परेन, 3 पनि परेन। स्मल ब्राकेट भनेको कुनै पर्दैन, 1 तिर स्मल ब्राकेट छ, 1 परेन, 3 तिर पनि स्मल ब्राकेट छ, 3 परेन, अब दुईटाको बिचमा के छ? 2 छ, त्यही भएर 2 पर्यो। हो, यसलाई इन्टरभल नोटेसन भन्छ है त, क्लोज इन्टरभल र ओपन इन्टरभल भन्छ कि खासमा चाहिँ। ल अब हेर अर्कोमा हेर, सी नम्बरमा, ल मलाई भन त यो 3 नम्बरको के हुन्छ एक्सको भ्यालु? ल भन मलाई 3 नम्बरको भ्यालु के हुन्छ? कमेन्ट प्लिज, हात चलाऊ, अल्छी नभऊ। रिदमजीले 1 2, सुजनजीले 1 2, अमितजीले 1 2। ल सबले बुझेछन्, सबले बुझ्यौ तिमीहरूले, तिमीहरू पार तरिसक्यौ। 1 मा बिग ब्राकेट छ, 1 पनि पर्यो अनि 2 पनि पर्यो, तर 3 मा स्मल ब्राकेट छ, 3 परेन। यो 4 नम्बरमा हेर्ने हो भने 1 परेन, 2 पर्यो, 3 पर्यो 4 नम्बरकोमा। यहाँसम्म त सबैले बुझ्यौ नि होइन? त यसरी रिप्रेजेन्ट गर्ने रहेछ भन्ने कुरा थाहा पायो। अब क्वेसनमा जाउँ न। क्वेसनमा चाहिँ के भनेको छ भने यहाँ अलि बेग्लै तरिकाले दिएछ क्वेसनमा चाहिँ। यहाँ ए को भ्यालु दिएछ 2 र 4 भनेर, तर बिग ब्राकेट छ, बाहिरपट्टि बिग ब्राकेट छ हो। अब यसको मिनिङ हामीले के बुझ्नुपर्छ भने याद गरेर, यसको मिनिङ अब यो यादै गर्नुपर्छ कि के बुझ्नु भन्नु, यादै गर्नुपर्छ। यसको मिनिङ के हो भने यदि बाहिरतिर बिग ब्राकेट फर्केको छ भने यसको अर्थ हुन्छ ओपन इन्टरभल। यसको अर्थ के हुन्छ? ओपन इन्टरभल हुन्छ। के हुन्छ? ओपन इन्टरभल हुन्छ। अर्थात् यसको भ्यालु कति भयो? 3 मात्रै भयो। सिमिलरली बी भन्ने सेट हेर त, 3 र 5 दिएको छ, 3 तिर क्लोज इन्टरभल छ, 5 तिर ओपन इन्टरभल छ। यसको मिनिङ के भयो? 3 तिर क्लोज, 5 तिर ओपन, यस्तो भयो। यो भनेको कति भ्यालु हो? 3 पर्यो, 4 पनि पर्यो, तर 5 परेन, किनकि 5 मा ओपन छ, 5 परेन। ल त ए र बी भन्ने सेट निकाल्यो तिमीहरूले, निकाल्यौ नि हैन? ए र बी भन्ने सेट आयो। अब ध्यान दे, अब हामीले निकाल्नु पर्ने के हो? A intersection B. त ए इन्टरसेक्सन बी भनेको कति हुन्छ? ए र बीमा के कमन छ? 3 कमन छ, त्यही भएर 3 हुन्छ। अब तिमीहरू अप्सनमा हेर, मलाई अप्सन भन कुन अप्सन सही हुन्छ होला? एबिसिडीमा कुन अप्सन सही हुन्छ होला? रिदमजीले ए, सन्देशजीले सी भन्दै हुनुहुन्छ, प्रिन्सजीले ए, सन्देशजीले होइन। अप्सन कुन हुन्छ भनेको क्या अप्सन? ल ए भनिराख्नु भएको छ सबैले, ठिक भन्नुभएको छ है। हेर्नु यहाँ यसको अर्थ के हुन्छ? 3तिर बिग ब्राकेट, 4तिर स्मल ब्राकेट। भन्नुको मतलब के भयो? यो 3 मात्रै भयो होइन, 4 त परेन। त्यही भएर अप्सन नम्बर एमा चाहिँ हाम्रो टिक लगाउनु पर्छ। कुरो बुझ्यो? अब यो भनेको के हो? यो भनेको त खाली हो, नल सेट हो। यो भनेको के हो? 3 पनि पर्यो, 4 पनि पर्यो। डी नम्बर भनेको के हो? 3 परेन, 4 मात्रै पर्यो। त्यही भएर अप्सन नम्बर ए चाहिँ हुने रहेछ। सबजना क्लियर भयो? अब कसैलाई केही कन्फ्युजन छ? नो कन्फ्युजिया गए? Good, very good, my student be like very good. अर्को क्वेसनमा जाउँ। ल 3 नम्बरमा हेर, 3 नम्बरमा के छ क्वेसन हेर। ल अप्सन एन्सर भन, एन्सर अप्सन नम्बर एबिसिडी के हुन्छ? इन एन अर्थमेटिक प्रोग्रेसन, एउटा अर्थमेटिक प्रोग्रेसन छ अरे, त्यसमा टिएन को भ्यालु दिएको छ, यन्थ टर्म दिएको छ, अनि find the value of S10 भनेको छ। हेर है, यन्थ टर्म दिएको छ 5n minus 3 हो, अनि के निकाल्नु भनेको छ? Sum of first 10 terms S10 निकाल्नु भनेको छ हो। अब कति हुन्छ होला यसको एन्सर? ल भन त, कमेन्ट गर त, फटाफट निकालेर कमेन्ट गर। भूषणजी तपाईँले भने जस्तो हुँदैन, स्मल ब्राकेट बाहिरतिर फर्केको हुँदैन है, त्यस्तो चाहिँ हुँदैन भूषणजी, बुझ्नुभयो? भूषणजीले सोध्दै हुनुहुन्छ, के सोध्दै हुनुहुन्छ भने यक्स why sir यस्तो हुन्छ कि हुँदैन भन्दै हुनुहुन्छ। हुँदैन यस्तो, यो स्मल ब्राकेट बाहिरतिर फर्केको चाहिँ हुँदैन है, क्लोज ब्राकेट भयो भने मात्रै हुन्छ। ल अब यो क्वेसनमा हेर ल, अर्थमेटिक सिरिजमा समको फर्मुला के हुन्छ? N by 2 2a plus n minus 1 d हुन्छ हो। हो भनेपछि S10 भनेको के हो? 10 by 2 2a plus 10 minus 1 d हुन्छ हो। 5 into 2a plus 9d भयो हो। ल हेर, यो S10 को भ्यालु भयो। अब तिमीहरूलाई न ए को भ्यालु थाहा छ न डी को भ्यालु थाहा छ, कसरी निकाल्छौ ए र डी को भ्यालु? ए र डी को भ्यालु त हामीले निकाल्नु पर्यो, कसरी निकाल्ने अब ए र डी को भ्यालु भन्दा यन्थ टर्म दिएको छ नि त होइन। अब हेर विद्यार्थीहरूले के गर्छन्, हेर यहाँ विद्यार्थीहरूले के गर्छन्, यन्थ टर्म भनेको a plus n minus 1 d हो भन्छन्, 5n minus 3 गर्छन् हो। अब मलाई भन यो इक्वेसनबाट कसरी तिमीहरूले ए को भ्यालु र डी को भ्यालु निकाल्छौ? सकिन्छ निकाल्न? सकिँदै सकिँदैन नि। ए पनि छ, एन पनि छ, डी पनि छ, कसरी निकाल्छौ भ्यालु? सक्दै सक्दैन तिमीहरूले? सकिन्छ त? सकिँदैन। भनेपछि कसरी गर्ने त सर? How भन्दाखेरि यसरी हेर है। अब यहाँ अब ए र डी को भ्यालु निकाल्नु पर्ने छ हामीले। ए भनेको फर्स्ट टर्म हो, फर्स्ट टर्म निकाल्नु पर्यो। डी भनेको के हो? T2 minus T1 हो, त्यो निकाल्नु पर्यो। भनेपछि म के गर्छु भने हेर, एन को भ्यालु 1 राखिदिएँ भने T1 हुन्छ, 5 इन्टु 1 माइनस 3 भनेको 2 आयो, फर्स्ट टर्म आयो 2, यसलाई नै ए भन्छन्। एन को भ्यालु 2 राखिदियो भने T2 आउँछ, T2 भनेको 5 इन्टु 2 माइनस 3 भनेको 7 आयो। अब कमन डिफरेन्स भनेको कुन चाहिँ खेतको मुला हो? T2 minus T1 होइन र भने हो कि होइन? Second term minus first term कि बिर्सिसक्यौ? आएको त छैनौ नि अहिले। ल हेर, सेकेन्ड टर्म भनेको 7, फर्स्ट टर्म भनेको 2 भनेपछि कति आयो? 5 आयो। सकिएको त के ल्याङ ल्याङ गर्ने छ र? अब ड्याङ कि ड्याङ भ्यालु हाल्दैन, put the value get the answer. 5 2 into 2 plus 9 into 5 भनेको 5 इन्टु 49 भनेको 245 आयो। आयो भनेपछि अप्सन नम्बर बीमा टक लाएर ठिक लाग्यो। काम तमा पैसा हजम।
बुझ्यो? के क्वेसन हो प्रिन्स साहबजी? तपाईँले त हात उठाउन खोज्नु भएको थियो, फेरि तल झार्नु। आशिष बस्यालजी केही छ तपाईँको कुराकानी? कमेन्ट है, कमेन्ट। अल्छी गर्नेले क्वेसन सोध्न पाउँदैन, हात चलाउने ड्याङ्ग लाएर छैन। ल ठिक छ, त्यसो भए अर्को क्वेसनमा जाउँ। ल बक्लो लो, यो क्वेसन गरेर देखाऊ त, यो क्वेसन गरेर देखाऊ। I challenge you. 4 number question कुन चाहिँ हुन्छ सही एन्सर? के दिएको छ? एसएम दिएको छ अनि भनेको छ फर्स्ट टर्म निकाल्न भनेर। न यो अर्थमेटिक प्रोग्रेसन भनेर भनेको छ, न ज्योमेट्रिक प्रोग्रेसन भनेर भनेको छ। कुनै पनि प्रोग्रेसन होइन, कुनै पनि सिरिज होइन, यहाँ केही पनि भनेको छैन क्वेसन। तिमीहरूलाई बस दिएको के छ? Sum of first n terms दिएको छ। कति दिएको छ? 2 को पावर एन माइनस 1। अनि फर्स्ट टर्म निकाल्नु भनेको छ, ए भनेको कति हुन्छ? अब आशिषजीले यहाँ अप्सन नम्बर ए, भूषणजीले ए भन्दै हुनुहुन्छ। कसरी भयो ए? ए नै हुन्छ र? अरूले भनौँ ल, पूजनजीले, सबैले ए, किन सबैलाई गल्ती हुनु मन लागेको हो? कि साथी खाडीतिर गयो, म पनि खाडीतिर जान्छु भनेर गएको हो। पुष्पाजीले सी भन्नु, गुड। अर्को एकजना आउनुभयो, सी भन्ने एकजना आउनुभयो है, पुष्पाजी। तपाईँ यस्तो पुष्पा त होइन नि हाम्रो अल्लु अर्जुनवाला, पुष्पा 2 आउन लागेको छ नि होइन? ल अब यहाँ हेरौँ है, ध्यान दिउँ, एउटा इक्जाम्पल लिएर हेरौँ ल, एउटा कुरा बुझाउँछु, तपाईँले ध्यान दिएर हेर्नुहोस्। जस्तो मैले एउटा कुनै सिरिज लेखेँ, चाहे मैले अर्थमेटिक सिरिज लेखौँ, चाहे ज्योमेट्रिक सिरिज लेखौँ, जेसुकै लेखौँ, ल मैले लेखिदिन्छु। 5बाट सुरु गरेँ, 5, 10, 15, 20, 25, यसरी एउटा सिरिज गयो। यो एउटा अर्थमेटिक सिरिज हो। अर्को एउटा ज्योमेट्रिक सिरिज पनि लेखौँ न ल, 2, 2 2 जा 4, 2 जा 8, 2 जा 16, 2 जा 32। ल यो ज्योमेट्रिक सिरिज पनि लेखेँ मैले तलपट्टि। हेर्नु है, अब हेर्नु, यसको फर्स्ट टर्म के हो? फर्स्ट टर्म भनेको 5 हो कि होइन? फर्स्ट टर्म भनेको 5 हो। अब S1 भनेको के हो? एउटा टर्म 5। S2 भनेको के हो? 5 plus 10, sum of first two terms भनेको S2। S3 भनेको के हो? 5 plus 10 plus 15 हो कि होइन? S4 भनेको के हो? 5 plus 10 plus 15 plus 20 हो। यसरी नै गर्दै जाने हो, गर्दै जाने। ज्योमेट्रिक प्रोग्रेसनमा पनि हेर्नु, फर्स्ट टर्म भनेको यहाँ 2 छ होइन? S1 भनेको कति हुन्छ? Sum of first one term, एउटा टर्मलाई जोड्ने भनेको यो 2 नै त हो, एउटा टर्म भनेको 2 नै हो। S2 भनेको sum of first two terms, सुरुको दुईटा टर्मलाई जोड्ने। S3 भनेको 2 plus 4 plus 8, S4 भनेको 2 plus 4 plus 8 plus 16। यसरी नै गर्दै जाने हो नि होइन? गर्दै जाने। अब तपाईँले यो दुईटा इक्जाम्पलबाट के कुरा बुझ्नुभयो? हेर्नु है, यहाँ के कुरा बुझ्नुभयो म भन्छु। यो जुन sum of first one term छ नि, हेर्नु त, sum of first one term भनेको के हो? सुरुको टर्म हो कि होइन? Sum of first one term भन्नु नै सुरुको टर्म हो कि होइन? हो, किनकि सुरुको टर्म पनि 5 छ, sum of first one term पनि 5 छ, होइन? ल ज्योमेट्रिक प्रोग्रेसनमा हेर्ने हो भने पनि सुरुको टर्म 2 छ, sum of first one term भनेको पनि 2 नै छ। अब पहिलो टर्मलाई जोड्दाखेरि कति हुन्छ? पहिलो टर्मलाई केसँग जोड्ने? केसँग जोड्न मिलेन, हो कि होइन? त्यही भएर जहिले पनि याद गर्नु, जस्तो सुकै सिरिज होस्, जस्तो सुकै सिरिज होस्, जहिले पनि sum of first one term, one term भनेको केसँग बराबरी हुन्छ? जहिले पनि फर्स्ट टर्मसँग बराबरी हुन्छ। अर्थात् S1 भनेको एसँग जहिले बराबरी हुन्छ, जुनसुकै सिरिज होस् है, जुनसुकै सिरिज होस्। त्यसो भए म के गर्छु यो क्वेसनमा? यो क्वेसनमा म S1 को भ्यालु निकाल्छु। S1 भनेको के हुन्छ? 2 को पावर 1 माइनस 1 कति आयो? 2 को पावर 0 भनेको 1 आयो, आयो। त्यसो भए त फर्स्ट टर्म भनेको पनि 1 हुने रहेछ कि रहेन रहेछ? हुने रहेछ। अप्सन कुन भयो? ए। एमा टिक लगाउनु पर्यो। कति सजिलो। रम्बाजी भन्नुहोस् त, के भन्नु खोज्नु भएको रम्बाजीले? हजुर रम्बाजी भन्नुहोस् त, के भन्नु खोज्नु भएको रम्बाजी? माइक अन गर्नु न रम्बाजी।
रम्बाजी, तपाईँ स्वर्गकी अप्सरा रम्बा होइन र नि? ल बोल्नु भएन है रम्बाजी, लजाउनु भयो कि क्या हो? नरिसाउनु है, म जिस्केको। बाफ्रे, तारा कण्डेलजी कस्तो हाँसेको। ल अर्को क्वेसनमा जाउँ त, अब अर्को क्वेसनमा जाउँ। त्यसो भए यो बुझ्यो होइन सबैलाई? कसैलाई केही कन्फ्युजन छ? कोही कन्फ्युज या गए हो तो कहो, बताओ, अभी बताओ, वक्त नहीं मिलेगा तुमको बार बार। 5 नम्बरमा हेर ल, 5 नम्बरको क्वेसन, सेलिङ प्राइसको, कस्ट प्राइसको, प्रोफिट लसको क्वेसन। के भनिरहेको छ क्वेसन लिएर त? By selling 40 meter of cloth, Hari gained selling price of 8 meter. What is his gain percentage भनेको छ। त हेर, एउटा हरि भन्ने मान्छे रहेछ, ऊ व्यापारी रहेछ, बडो खतरनाक व्यापारी रहेछ। उसले के गरेछ? 40 मिटर लुगा बेचेछ। 40 मिटर लुगा बेच्दाखेरि नि उसलाई 8वटा लुगा बेच्दाखेरि जति पैसा आउँछ त्यति फाइदा भएछ। त कति पर्सेन्ट फाइदा भयो, पर्सेन्टमा निकाल भनेको छ। त हेर्नुहोस् के गर्छु म, लेट सेलिङ प्राइस, ए पहिला तिमीहरू एन्सर भन्दै गर। सन्देश शाहजीले 20% भन्नुभएको छ, सन्देश शाहजीको 20% छ कुराकानी है। सन्देश शाहजीले के गर्नुभयो भने 8 by 40 into 100% गरिदिनु भयो होला जस्तो लाग्यो मलाई। 8 5 जा 40, 500 जा 20, क्यालकुलेसन ठ्याक्कै मिल्यो होइन? गुड, क्यालकुलेसन चाहिँ मिल्यो, एन्सर चाहिँ मिल्यो कि मिलेन अलिक चेक गरौँ ल। त हेरौँ, अरूले भन, कमेन्ट गर, एन्सर कमेन्ट गर। अप्सन नम्बर एबिसिडी कुन हुन्छ, कुन राम्रो लागिरहेको छ हेर्दाखेरि तिमीहरूलाई, ब्युटिफुल ब्युटिफुल अथवा ह्यान्डसम ह्यान्डसम भन। क्यालकुलेसन गर्न आउँछ, दिमाग छ भने त चलाऊ होइन। अब भूषणजीले 25% भनिराख्नु भएको छ, हो गुड। हेर्दै जाउँ है त, हेर्दै जाउँ कुन चाहिँ राइट हुन्छ। अरू कोही 30 40 भन्ने हुनुहुन्न? अलिक कम्पिटिसन हुनु पऱ्यो नि त यार अप्सनमा पनि। ल हेर्नुहोस्, सेलिङ प्राइस अफ 1 मिटरलाई मैले के मानिदिन्छु, यक्स रुपियाँ मानिदिन्छु। 1 मिटर बेच्दाखेरि कति रुपियाँ पायो? यक्स रुपियाँ पायो। त कति मिटर बेचेको छ? 40 मिटर बेचेको छ। त टोटल सेलिङ प्राइस भनेको कति हुन्छ? 40 यक्स हुन्छ। हुन्छ। प्रोफिट भनेको 8 मिटर बेच्दाखेरिको प्रोफिट हो नि त होइन? त प्रोफिट भनेको कति हुन्छ? 1 मिटर बेच्दाखेरि यक्स, 8 मिटर बेच्दाखेरि 8 यक्स, त प्रोफिट रहेछ 8 यक्स हो। अब हामीलाई निकाल्नु भनेको छ प्रोफिट पर्सेन्टेज। त प्रोफिट पर्सेन्टेजको फर्मुला के छ? Profit divided by cost price into 100% छ। प्रोफिट थाहा छ हामीलाई 8 यक्स, अब कस्ट प्राइस कति हुन्छ? कस्ट प्राइसको फर्मुला के हो? सेलिङ प्राइस, प्रोफिट भनेको SP minus CP, selling price minus profit भनेको सिपी हो कि होइन भन त ल। हो, प्रोफिट भनेको तिमीहरूले पढेको हो नि त होइन, एसपी माइनस सिपी भनेर। सिपी भनेको के हुन्छ? एसपी माइनस प्रोफिट हुन्छ। त्यसो भए 8 x divided by 40 x minus 8 x into 100% भनेको 8 x by 32 x into 100%। त यहाँ यक्स यक्स काटियो, 8 4 जा 32, 4 25 जा 100, कति आयो? 25% आयो। भनेपछि प्रोफिट पर्सेन्टेज भनेको 25% हुने रहेछ। अप्सन नम्बर बी करेक्ट भयो। कति मजा, option number B correct answer. Clear सबैजना? कसैलाई केही कन्फ्युजन छ? छ भने भन, छैन भने अर्कोतिर जान्छौँ हामी। सबैजना गुड हो? फाइन। ल 6 नम्बरमा छ, रेसियो एन्ड प्रोपोर्सनको क्वेसन आएछ हेर ल। अब यसलाई म तिमीहरूलाई तरिकाले सिकाउँछु हेर, तरिका हेर तरिका। ए बाई बीको भ्यालु 3/4 दिएको छ हो। भ्यालु निकाल्नु भनेको छ 2a plus 3b divided by 5a plus 6b, यसको भ्यालु निकाल्नु भनेको छ हो। त्यसो भए 2 म के गरिदिन्छु भने नि हेर है, म के गरिदिन्छु, म माथि पनि तल पनि बीले डिभाइड गरिदिन्छु। माथि पनि तल पनि म केले गरिदिन्छु, डिभाइड बीले गरिदिन्छु। किन मैले बीले डिभाइड गरेँ? किनकि हामीलाई ए बाई बीको भ्यालु थाहा छ नि त। हेर त यहाँ यो बी यो बी क्यान्सल भयो, यो बी यो बी क्यान्सल भयो, कति बाँकी रह्यो? 2a by b plus 3 divided by 5a by b plus 6 बाँकी भयो। यहाँसम्म क्लियर छ? कसैलाई केही कन्फ्युजन छ भने भन ल। क्लियर छ? अब ए बाई बीको भ्यालु मैले 3/4 हालिदिन्छु। ल हेर, 2 into 3/4 दिएको छ नि त क्वेसनमा 3/4 भनेर, 5 into 3/4 plus 6 कति आउँछ? 6 plus 12/4, 5 3 जा 15, 6 4 जा 24 by 4, 4 र 4 क्यान्सल भयो, 18/39 भयो हो। अब यहाँ तिमीहरूले 3ले काट, 3 6 जा 18, 3 13 जा 39, कति आउने रहेछ? 6/13 आउने रहेछ। अप्सन नम्बर सी करेक्ट भयो। भयो। अब यो चाहिँ अब खास गर्ने तरिका चाहिँ यो हो, खास गर्ने तरिका चाहिँ यो हो, तर यसको एउटा सर्टकट तरिका पनि छ। आशिषजीले भन्नु त के भन्न खोज्दै हुनुहुन्छ आशिषजी? भ्यालु पुट गरेर हो। अब यहाँ यो पनि भ्यालु पुटै गरेको हामीले ए बाई बी। अब म सर्टकट प्रोसेस गर्दैछु। गुड गुड गुड, को आयो? डिप्लो रियालजी, गुड। अब म त्यही गर्न गइरहेको छु है। सर्टकट प्रोसेस हेर्नुहोस्, यहाँ ध्यान दिएर हेर्नु। सर्टकटमा के गरिन्छ भने ए बाई बी भनेको 3/4 दिएको छ हो, निकाल्नु पर्ने छ 2a plus 3b by 5a plus 6b को भ्यालु हो। अब यहाँ ध्यान दिएर हेर्नु, यो भनेको के हो? 4a is equal to 3b हो। यसलाई एउटा इक्वेसन मान्नु। अब म के गरिदिन्छु, यो 4a लाई पनि 2ले मल्टिप्लाई गरिदिन्छु, 3b लाई पनि मैले 2ले मल्टिप्लाई गरिदिन्छु। 8a भनेको 6b आउँछ, यसलाई अर्को इक्वेसन मान्नु। अब यहाँ ध्यान दिएर हेर्नु त, 2a plus 3b को ठाउँमा मैले कति लेख्न मिल्छ? 4a लेख्न मिल्छ। इक्वेसन नम्बर 1 लेख्न मिल्छ, मिल्छ। तलपट्टि हेर्नु, 5a plus 6b को ठाउँमा मैले 8a लेख्न मिल्छ, लेखिदिने। क्लियर भयो? कसैलाई केही कन्फ्युज गएछ? छैन। यो भनेको 6a by 13a भयो, ए क्यान्सल, कति आयो? 6/13 एन्सर। त तलको कति सजिलो भयो होइन, कति मजा छ तलको। यो चाहिँ सर्टकट तरिका भयो क्या। अब सर्टकट तरिकाले जस्तो पनि क्वेसनहरू बन्छ भन्ने चाहिँ छैन, यो क्वेसन चाहिँ बन्यो क्या, किनकि हामीलाई यहाँ हामीले अगाडि नै क्वेसनमा हेऱ्यौँ, यहाँ 3b थियो अनि 6b थियो क्या। मैले अगाडि नै हेरेँ यहाँ, ओ यहाँ 3b र 6b रहेछ भनेपछि मैले 3b र 6b को भ्यालु निकालिदिन्छु अनि हालिदिन्छु भइहाल्छ भनेर सोचेर निकालेर गरेको। अब मेन प्रोसेस चाहिँ माथिको हो, तर सर्टकट ट्रिक लगाउनु पर्यो किनकि टाइम कम हुन्छ नि त इन्ट्रान्स एक्जाममा। त्यो कुरा सबैजना क्लियर हो? केही कन्फ्युजन, केही सोध्नुपर्ने कुरो छ? छैन नि होइन? अनि अर्को कुरा पनि यहाँ विद्यार्थीहरूले भन्छन् क्या, सर यो ए को भ्यालु 3 हालिदिने, बी को भ्यालु 4 हालिदिने यसमा अनि मिल्दैन भनेर सोध्नुहुन्छ के? मिल्छ, तर सबै खालके क्वेसनमा नमिल्न सक्छ है। सबै खालके क्वेसनमा त्यसरी मिल्दैन। यो क्वेसनमा चाहिँ पर्टिकुलरली मिल्छ, तर त्यस्तो कहिले पनि नगर्नु, प्राय क्वेसनमा त्यस्तो नगर्नु है त। यहाँ सन्देश सालजीले त्यस्तो गर्नुभएको थियो, मैले त्यही भएर भनेको। त्यो A is equal to 3K, B is equal to त्यो गरेर त मिलिहाल्छ नि। ल त्यो गरेर पनि मिल्छ। ए भनेको 3K, be भनेको 4K गरेर भ्यालु हाल्दैन, put the value get the answer. के भनेको क्यान्सल हुन्छ, 6/13 नै आउँछ। भूषणजीले भनेको पनि ठिक छ। क्वेसन सल्भ गर्ने धेरै तरिकाहरू हुन्छन् क्या। ल अरू क्वेसनमा जाउँ, केही कन्फ्युजन छैन भने अरू क्वेसनमा जाउँ। ल 7 नम्बरको क्वेसन। अब यहाँ तपाईँलाई म एउटा नयाँ ट्रिक दिन्छु, एउटा खतरनाक ट्रिक दिन्छु, त्यसमा तपाईँले क्यालकुलेटरको युज गर्नुपर्छ है त। ल पहिला यसको एन्सर मलाई भन्नु, कसरी गरिन्छ, हामीले कसरी गर्थ्यौँ यस्तो क्वेसनलाई? के भनिराखेको छ? If the population of the town increases at the rate of 5% per annum, when will it double भनेको छ। कहिले डबल हुन्छ अरे? पपुलेसन बढ्दै गयो भने कति टाइम पछि पपुलेसन 2 गुणा हुन्छ, अर्थात् फाइनल पपुलेसन चाहिँ कुन टाइममा इनिसियल पपुलेसनको डबल हुन्छ भनेर सोधिराखेको छ। यो केसमा टाइम सोधिराखेको छ हामीलाई होइन। त हेर्नुहोस्, फाइनल पपुलेसनको फर्मुला के हो? Initial population 1 plus rate by 100 को power time T हो is equal to 2 P naught.
हो। पिनट पिनट क्यान्सल भयो। हेर्नु, 1 प्लस रेट भनेको 5%, 5 बाई 100को power T is equal to 2 आयो। यो भनेको 1.05को power T is equal to 2 आयो। यहाँसम्म सबैलाई क्लियर छ? क्लियर छ। अब हामी के गर्थ्यौँ, हामीले इन्डिसेसमा पढेको हो नि होइन, यदि बेस सेम भयो भने पावर पनि सेम हुन्छ भन्ने कुरा पढेको हो नि त हामीले। त हामीले के गर्नु पर्यो अब यहाँ, यो टी भन्ने त टाइम हो, टाइम निकाल्नु पर्नेछ, पावरमा भएको भेरिएबल निकाल्नु पर्नेछ भने बेस बराबरी गर्नुपर्छ। सो यहाँ 1.05को पावर टी छ भनेपछि यहाँ पनि 1.05को पावर केही न केही त हुनु पर्यो नि त। 1.05को पावर केही न केही भइसकेपछि बल्ल त्यो 2सँग बराबरी हुन्छ। तर कति, तर वाट कति त भन्दा थाहा छैन, यही निकाल्नु पर्ने हो। अब हामीले के गर्छौँ भन्दाखेरि अप्सनलाई चेक गर्छौँ क्या, अप्सनतिरबाट जान्छौँ क्या हामी, बुझ्नुभयो नि? यसलाई भन्छ अप्सनल मेथड। के भन्छ अरे? अप्सनतिरबाट जाने मेथड अप्सनल मेथड। यो आफै नाम दिएको है मैले। क्लियर यहाँ? अब 1.05को पावर 10.5 हुन्छ कि हुँदैन चेक गरौँ। 1.05को पावर 10.5 राख्यो भने कति आउँछ होला? यसो क्यालकुलेटरमा चेक गरौँ। 1.05को पावर 10.5 राख्दाखेरि 1.669 आउने रहेछ। सेकेन्ड अप्सनमा जाउँ, 1.05को पावर 14.2 राखौँ, कति आउँछ? 1.999 आउने रहेछ। 1.05को पावर 15.3 राखौँ, कति आउने रहेछ? यसको गर्दाखेरि 15.3 गर्दाखेरि 2.109 आउने रहेछ। डी नम्बरमा हेरौँ, 1.05को पावर 16.8 राखौँ, म अप्सनबाट चेक गर्दैछु है। 1.05को पावर 16.8 राख्दाखेरि कति आउने रहेछ? 2.269। ल भन त, हामीलाई के चाहिएको हो? 1.05को पावर कति भयो भने चाहिँ 2 हुन्छ भन्ने चाहिएको हो नि त होइन? त कति भयो भने 2 हुने रहेछ हेर त यहाँ 14.2 भयो भने चाहिँ 2 हुने रहेछ नि होइन? 1.05को पावर 14.2 भनेको त 1.999 हुन्छ। 15.3 भयो भने 2.109 हुन्छ। कुन चाहिँ 2सँग बराबरी छ? यही 2सँग बराबरी छ। त्यही भएर हाम्रो एन्सर हुने रहेछ अप्सन नम्बर बी। यसरी हामीले थाहा पायौँ। क्लियर छ? यसरी हामीले थाहा पाउन सक्छौँ। अब तिमीहरूलाई होइन सर, अब यो यत्रो लामो क्यालकुलेसन के गर्ने, कति चेक गर्ने, अप्सन झ्याउ लाग्दो तरिका छ सर, यो केही सर्टकट तरिका छैन भनेर तिमीहरूले सोध्छौ भने म भन्छु छैन भनेर भन्दै भन्दिनँ, म छ भन्छु। म के भन्छु? छ भन्छु। कसरी छ भन्छु यहाँ हेर, एउटा सजिलो तरिका, पपुलेसन डब्लिङ टाइम भने कति हुन्छ? 70/R हुन्छ। यो चाहिँ डेरिभेसन गरेर आएको फर्मुला हो। यहाँ म पुरै तिमीलाई डेरिभेसन गराउँदिनँ, म तिमीलाई फर्मुला मात्रै लेखाएको। 70/R भनेको ल हेर त यहाँ 70/5 गऱ्यो भने कति आउँछ? 14। त 14 इयर्स आउँछ। त जहिले पनि याद गर, यो जुन फर्मुला छ 70/R, यसले एकुरेट भ्यालु दिँदैन है, यसले एप्रोक्सिमेट भ्यालु दिन्छ। अब मानिलिउँ न तिमीहरूको अप्सनमा, यहाँ अप्सनमा 10 year, 14 year, 18 year, 20 year भएको भए तिमीहरूले 14 इयरमा लगाइदिन्थ्यौ, अप्सन त्यसरी दिएको भए। तर अप्सन मैले यहाँ पोइन्टमा दिएको छु क्या, मैले यहाँ तिमीहरूलाई अप्सन पोइन्टमा दिएको छु, त्यही भएर यो फर्मुलाले यहाँ अलिक काम गरेन, अलिक काम चाहिँ गरेन, तर थाहा भयो नि त 14को नजिक नजिक छ। एप्रोक्सिमेट भनेको यो लगभग लगभग। र अप्सन यदि तिमीहरूलाई त्यसरी नै दिएको छ भने तिमीहरूले डाइरेक्टली 70 डिभाइडेड बाई are भन्ने फर्मुला लगाएर गर्न सक्छौ, पपुलेसन डब्लिङ टाइम निक्लिन्छ। होइन सर मलाई एकुरेट चाहिन्छ, म एकुरेट मान्छे हो, सिधा मान्छे हो, ट्याक्क लगाउने ड्याङ्ग हान्ने भन्छौ भने तिमीहरूको लागि पनि मसँग जडीबुटी छ। मैले हिमालबाट लिएर आएको छु एउटा क्याप्सुल। अब त्यो जडीबुटीलाई हामी के भन्छौँ त भन्दाखेरि लग भन्छौँ। के भन्छौँ? यहाँ हेर, अर्को फर्मुला, एकुरेट फर्मुला है त, ल एकुरेटवाला, पपुलेसन डब्लिङ टाइम भनेर सोधेको छ भने एउटा फर्मुला तिमीहरूले याद गर, ln2 by ln 1 plus R by 100। Value निकाल त ल, ln2 divided by ln 1.05 भनेको कति आउने रहेछ हिसाब गरौँ। तिमीहरूको क्यालकुलेटरमा ln भन्ने हुन्छ नि होइन, क्यालकुलेटरमा ln भन्ने हुन्छ के, तिमीहरूले हेर, ln 2 divided by ln 1.05 हाल्यो भने कति आउँछ? 14.206699 यस्तो आउँछ, यस्तो आउने रहेछ। यति वर्ष लाग्ने रहेछ क्या यी, थाहा पायौ? यसले एकुरेट भ्यालु दिन्छ। त क्यालकुलेटरमा के गर्नु पर्यो? तिमीहरूले लग हान्नु पर्यो। त हेर यहाँ एउटा ध्यान देऊ, तिमीहरूको क्यालकुलेटरमा एलओजी लग भन्ने छ एउटा, अनि एलएन भन्ने छ। यो एलओजी लग भनेको लगको तल 10, लगको बेस 10 भनेको, एलएन भनेको लगको बेस ई, एक्सपोनेन्सियल नम्बर भनेको है। तिमीहरूको क्यालकुलेटरमा एलएन भन्ने छ, त्यो एलएन भन्ने हान्नु पर्यो, यो फर्मुला हान्नु पर्यो, सक्यो, निक्लियो। कुरा बुझ्यो? यसरी तिमीहरूले सर्टकट तरिकाले एकुरेट भ्यालु निकाल्छौ भने यो तलको फर्मुला युज गर्न सक्छौ, ठिक छ। अब यो क्वेसनमा पपुलेसन डबलिङ टाइम भनेको छ नि, तर अब पपुलेसन ट्रिपलिङ टाइम, 3 गुणा पपुलेसन कहिले हुन्छ, 4 गुणा पपुलेसन कहिले हुन्छ, 5 गुणा पपुलेसन कहिले हुन्छ भनेर सोध्यो भने अब तिमीहरूले के गर्छौ त्यसो भए? यो त पपुलेसन डबलिङ टाइमको लागि मात्रै फर्मुला हो 70 बाई are, यो त युजै गर्न मिल्दैन। अब ट्रिपलिङ टाइमको लागि के गर्छौ? कि त तिमीहरूले अप्सनबाट जानु पर्यो, यो सुरुको तरिकाले गर्नु पर्यो। यदि ट्रिपलिङ टाइम 4 गुणा टाइम 5 गुणा पपुलेसन हुन्छ भनेर भन्यो भने यो पहिलो तरिकाबाट जानु पर्यो, होइन भने अर्को पनि एउटा तरिका छ, एकुरेट तरिका के छ हेर। यदि तिमीहरूलाई पपुलेसन ट्रिपलिङ टाइम सोधेको छ, ट्रिपलिङ टाइम सोधेको छ भने के गर्ने? ln 3 by ln 1 plus R by 100 गरिदिने। पपुलेसन 4 गुणा 4 टाइम्स, सुरुको भन्दा 4 गुणा हुने टाइम कति लाग्छ भनेर सोध्यो भने के गर्ने? ln 4 by ln 1 plus R by 100। 5 गुणा हुने भनेको ln 5 by, मतलब त्यो लगमा माथिपट्टि न्युमिरेटरमा डबल भनेको छ भने 2, ट्रिपल भनेको छ भने 3, 4 गुणा भनेको छ भने 4, 5 गुणा भनेको छ भने 5 राख्दै जाने हो क्या, बुझेनौ? त सजिलो भयो नि त। अब यति ट्रिक जानेपछि त अब सजिलो भयो नि त। अब यो पपुलेसनमा मात्रै होइन क्या, तिमीहरू गएर मानिलिउ ब्याङ्कमा पैसा जम्मा गर्यो, ब्याङ्कमा तिमीहरूले पैसा जम्मा गर्यौ, ब्याङ्कले रेट दिइरहेछ 10% पर इयर। अब भन कति वर्ष पछाडि तिम्रो पैसा 10 गुणा हुन्छ भनेर भनौँ भने के गर्छौ? यही लगवाला फर्मुला हालिदिन्छौ, काम तमाम भयो। Log 10 by log 1 plus R by 100। यो डेरिभेसन गरेर आएको फर्मुला हो है, त्यो अन्तिमको भ्यालु अन्तिमको फर्मुला मात्रै मैले तिमीहरूलाई भनेको। अब पुरै डेरिभेसन यहाँ गर्न थाल्ने भने 2 दिन लाग्छ, त्यो जरुरी पनि छैन हाम्रो लागि, हामीले याद गर्ने भनेको ट्रिक। त बुझ्यो सबैले? Anybody any confusion in anything? ल भन, केही छ? छैन होला होइन त? काम कुरो क्लियर? जुन तरिका युज गर्न मन लाग्छ गर है, जुन युज गर्न मन लाग्छ गर, तिमीहरूको इच्छा हो, जहाँ इच्छा त्यहाँ उपाय। ल अर्को क्वेसन हेर त, यहाँ 8 नम्बरमा के भनिराखेको छ? If zeros of a quadratic equation are 2 and 3, find the quadratic equation भनेको छ। जिरोज भनेको के हो? जिरोज भनेको भ्यालु भनेको, जस्तो हेर यो एउटा क्वाड्रेटिक इक्वेसन छ नि, यसमा x को भ्यालु दुईटा आउँछ नि, हो त्यही x को भ्यालुलाई नै जिरोज भन्छन्। जिरोज भनोस्, रुट्स भनोस्, सोलुसन भनोस्, एउटै कुरा हो। यो के हो? एउटै कुरा हो, बुझ्यो? एउटै कुरा हो। अब यहाँ तिमीहरूलाई दुईटा जिरोज दिएको छ भने चाहिँ x को दुईटा भ्यालु दिएको छ, एउटा x को भ्यालु दिएको छ 2, अर्को x को भ्यालु दिएको छ 3। अब के गर्छौ तिमीहरू? यसो गर्छौ, x minus 2 is equal to 0 गर्छौ, x minus 3 is equal to 0 गर्छौ। दुईटा इक्वेसन आयो, दुईटालाई मल्टिप्लाई गरिदिन्छौ। मल्टिप्लाई गरेर के लेख्छौ? X minus 2 into x minus 3 is equal to 0 लेख्छौ। अब कति आउँछ? X square minus 2x minus 3x plus 6 equals to 0, अर्थात् x square minus 5x plus 6 equals to 0। यो रहेछ है त क्वाड्रेटिक इक्वेसन भनेर तिमीहरूले थाहा पायौ। सो अप्सन नम्बर बीमा तिमीहरूले टिक लगाउँछौ। सजिलो छ नि होइन? गाह्रो त छैन, तर गाह्रो बनाउने काम कसको हो त भन्दा मेरो, होइन त? म त गाह्रोको भण्डार हो नि त होइन? फेरि त्यो वालमा लगाउने गाह्रो भने होइन, डिफिकल्टको भनेको। त हेर यहाँ, यदि यो क्वेसनमा तिमीहरूलाई 2 को ठाउँमा 3a plus 5b दिएको भए अनि 3 को ठाउँमा 5b plus 6a दिएको भए अब त गाह्रो हुन्थ्यो नि, हुन्थ्यो कि हुँदैन थियो? अब त गाह्रो हुन्थ्यो नि गर्नलाई, हो नि? हो, अब चाहिँ गाह्रो हुन्छ। अब के गर्ने त? सजिलो तरिका त चाहियो, चाहियो कि चाहिएन? चाहियो। सजिलो तरिका तिमीहरूले पढ्छौ क्लास 11मा। कहाँ पढ्छौ? क्लास 11मा। तर यो रिलेटेड टपिक भएको कारणले म तिमीहरूलाई यहीँ पढाइदिन्छु फटाफट। हेर है त, यदि कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुईवटा रुट दिएको छ भने, दिएको छ, जस्तो यहाँ अर्को तरिका हेर है त, एउटा रुट 2 दिएको छ, अर्को रुट 3 दिएको छ, होइन त? यही क्वेसनमा एउटा रुटलाई मैले एमा अल्फा माने, अर्को रुटलाई बिटा माने भने हाम्रो क्वाड्रेटिक इक्वेसनको एउटा डाइरेक्ट फर्मुला छ। क्वाड्रेटिक इक्वेसनको एउटा डाइरेक्ट फर्मुला छ। त्यो फर्मुला के हो? X square minus alpha plus beta x plus alpha into beta equals to 0। यो फर्मुला हो। यदि तिमीहरूलाई कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुईटा रुट थाहा छ भने तिमीहरूले डाइरेक्टली यो फर्मुला लगाएर क्वाड्रेटिक इक्वेसन निकाल्न सक्छौ, त्यसमा कुनै जुगलबन्दी हुँदैन। क्लियर छ कुराकानी? ल अब निकालेर हेरौँ न त। ल, एक्स स्क्वायर अल्फा भनेको 2, बिटा भनेको 3, 2 इन्टु 3 कति आउँछ? X square minus 5x plus 6 equals to 0 आयो। त्यही माथिकै भ्यालु आएन? हो, यो तलको तरिका भनेको चाहिँ सजिलो तरिका हो क्या, फर्मुलावाला तरिका भयो, ट्रिकवाला तरिका भयो, सर्टकटवाला तरिका भयो। क्वेसन अलिकति गाह्रो बनाइदियो भने पनि हामीले सजिलै तरिकाले गर्न सक्छौँ। त्यही भएर यो थाहा पाइराख्नु, जानिराख्नु तिमीहरूको लागि के हुन्छ? हितकारी हुन्छ। बुझ्यौ? तर यस्तो नयाँ कुराहरू सिकेको बेलामा त्यही भएर टिपोट गरेर राख्ने कपीमा। अब अहिले त बुझ्छौ, 10 दिनपछि नमस्ते दिमागबाटै हराउँछ, त्यही भएर टिपेर राख्ने है त। यस्ता अरू पनि छन् यो क्वाड्रेटिक इक्वेसनमा, तिमीहरूलाई मैले भनेकै छैन नि हो sum of root, product of root भन्ने कुरा। जब तिमीहरूलाई म क्वाड्रेटिक इक्वेसन पढाउँछु त्यो बेला म अरू कुरा पनि पढाउँछु, दामी तरिकाले पढाउँछु, मजाले, चिन्ता लिनु पर्दैन है त। ल आजको लागि लास्ट क्वेसन, तलको क्वेसन हेर। यहाँ पनि एउटा ट्रिक सिकाउँछु अब तिमीहरूलाई, यहाँ पनि एउटा म ट्रिक सिकाउँछु, हेर्दै जाऊ है। क्वेसनले के भनिराखेको छ? अब एन्सर भन्दै जाऊ यसको। ल के हुन्छ? एबिसिडी के हुन्छ? ल पहिला यसको एन्सर भन ल। 9 नम्बरको क्वेसनको एन्सर सबजनाले एकचोटि कमेन्ट गर भटाभट भटाभट चटाचट कटाकट फटाफट। ल कमेन्ट प्लिज, 9 नम्बरको क्वेसनको एन्सर के हुन्छ? भूषण दाहालजीले सी, पुष्पाजीले बी। ए पुष्प चाहिँ हो, पुष्प कमल चौलागाई। कुशलजीले सी, आशिषजीले बी भनेपछि बी र सी को टकराव भएको छ, 1% इन्क्रिज र 1% डिक्रिज। अनि ए चाहिँ कसैले पनि भनेन त किन? ए बग्लल देखिरहेको छैन, क्वेसनले के भनिरहेको छ हेर यहाँ। रामको स्यालेरी सुरुमा 10%ले बढ्यो। रामको त केही स्यालेरी थियो, त रामको स्यालेरी सुरुमा 10%ले बढ्यो, त्यसपछि 10%ले घट्यो। अब नेट चेन्ज कति भयो भने चाहिँ, नेट चेन्ज भनेको के हो? सुरुको स्यालेरी केही थियो, 10%ले बढ्यो, फेरि 10%ले घट्यो, अनि फाइनल स्यालेरी आयो। सुरुको स्यालेरी र फाइनल स्यालेरीमा कतिको पर्सेन्टेज डिफरेन्स छ निकाल्नु भनेको छ। त सुरुको 10% बढ्यो, पछिको 10% घट्यो, त 10 10 क्यान्सल भयो, 0 भएन? 0% भयो कि भएन? भएन। यही गल्ती गर्छन् क्या स्टुडेन्टहरूले चाहिँ। ए 0% भनेर हाम्रो अदितिजी, निर्मलाजी जस्ता जो स्टुडेन्ट्सहरू हुन्छन् विद्वान विद्वान, उहाँहरूले अलिकति गल्ती गर्नुहुन्छ। त्यही भएर त उहाँहरूको लागि भनेर ब्रिज कोर्सको क्लास राखेको हो त। यहाँ सिकिन्छ नि त यस्ता कुराहरू। सजिलो तरिकाले सिकाउँछु फेरि म, एकदम सजिलो तरिका। हेर्नु यहाँ, अब पहिले पहिले यो क्वेसन सोधेको भए हामी कसरी गर्थ्यौँ? पहिलेको तरिकामा सिकाउँछु पहिला सुरुमा। ल पहिले कसरी गर्थ्यौँ? Let the salary be x भनेर एज्युम गर्थ्यौँ होइन। सुरुको स्यालेरी चाहिँ ल एक्स रहेछ है भनेर हामी एज्युम गर्थ्यौँ सुरुमा। अनि के भयो? स्यालेरी 10%ले बढ्यो भनेको x plus 10% of x गर्थ्यौँ। कति भयो? एक्स प्लस 0.1 एक्स भनेको 1.1 एक्स भयो। त्यसपछि 10%ले घट्यो, अब के हुन्छ? 1.1 x minus 10% of 1.1 x गर्छौँ भनेको 1.1 x minus 0.1 into 1.1 x। हेर्नु है, हामीले पहिले गर्ने तरिका, मैले पहिले गर्ने तरिका धेरै बुझाइनँ ल। यो आयो 0.99 x। त इनिसियल स्यालेरी थियो सुरुमा यक्स, पछि भयो 0.99 x भनेको के हो? घट्यो कि घटेन? भनेपछि घटेछ, डिक्रिज भएको छ। त डिक्रिज भएको छ भनेपछि अप्सन नम्बर बी पनि भएन, अप्सन नम्बर ए पनि भएन, सी र डी मध्ये एउटा हुने भयो, होइन त? अब कति घटेको छ त भन्दा हेर्नुहोस् कति घटेको छ, यक्स माइनस 0.99 x, पहिला डिफरेन्स गर्ने, डिभाइडेड बाई सुरुको स्यालेरीले डिभाइड गर्ने, इन्टु 100%, कति आयो? 1% आयो। त 1% के हुने रहेछ? डिक्रिज हुने रहेछ। अप्सन नम्बर सीमा टिक लगाउनु। बुझ्यो? यो तपाईँहरूले गर्ने तरिका हो। पहिले पहिले यसरी गर्नुहुन्थ्यो एक्जाममा सोद्धाखेरि, होइन? अब यसरी गर्ने होइन। अब यसको लागि चाहिँ के छ? सट्याक तरिकाको ट्रिक छ, हेर्नु है त, सर्टकट ट्रिक। यो मेटाइदिएँ ल मैले। हुन त एन्सर सी नै हो, तर नयाँ तरिका सिक्नु। नेट पर्सेन्टेज चेन्ज भनेको के हुन्छ भने नि, यसको फर्मुला छ A plus B plus AB by 100%। यसलाई भनिन्छ नेट चेन्ज। यदि इन्क्रिज भएको छ भने, बढेको छ भने पोजिटिभ साइन, यदि घटेको छ भने, डिक्रिज भएको छ भने नेगेटिभ साइन। अब यो क्वेसनमा हामीले हेर्ने हो भने सुरुमा उसको स्यालेरी 10%ले बढेको छ, त्यही भएर ए को भ्यालु के हुन्छ? ए को भ्यालु के हुन्छ? प्लस 10 हुन्छ। त्यसपछि 10%ले घटेको छ, त बी को भ्यालु के हुन्छ? माइनस 10 हुन्छ। त्यसो भए 10 minus 10 plus 10 into minus 10 divided by 100 गर्ने, यति पर्सेन्टेज भनेको नेट चेन्ज हो। त यो 10 10 त क्यान्सल भयो, 0 0 0 0 क्यान्सल भयो, कति आयो? माइनस 1% आयो। माइनस भनेको के हो? डिक्रिज हुनु हो, त्यही भएर 1% डिक्रिज भयो भन्ने कुरा थाहा पाइयो। त्यही भएर अप्सन नम्बर सी करेक्ट भयो। हो, यसलाई भनिन्छ सर्टकट ट्रिक। त यदि कुनै पनि दुईटा कन्जिक्युटिभ पर्सेन्टेजमा चेन्ज भइराखेको छ भने तपाईँले नेट चेन्ज निकाल्न सक्नुहुन्छ। जस्तो मानिलियो कुनै सामानमा एले बीलाई बेच्यो 5% फाइदा भयो, बीले सीलाई बेच्यो 10% फाइदा भयो, त टोटल कति फाइदा भयो, नेट कति भयो भन्दाखेरि यही फर्मुला। सुरुमा 5% डिस्काउन्ट, त्यसपछि 10% डिस्काउन्ट दियो, नेट डिस्काउन्ट कति भयो भन्दा यही फर्मुला। प्रोफिट भयो, इन्क्रिज भयो प्लस, लस भयो, डिस्काउन्ट दियो, डिप्रिसिएट भयो, डिक्रिज भयो, माइनस। यो चाहिँ तपाईँको आइक्यू भन्छ क्या। यो चाहिँ म्याथमेटिसियन्सहरूले डिराइभ गरेर निकालेको फर्मुला हो। यसलाई डेरिभेसन गरेर, लामो डेरिभेसन गरेर, दुई तिन पेजको डेरिभेसन गरेर निकाल्नु भएको है त। अब यो म तपाईँलाई सबै यहाँ डेरिभेसन गराउँदिनँ, त्यही भएर मैले तपाईँलाई यहाँ सर्टकट ट्रिक दिएको। यो फर्मुला जस्तो हो, यो याद गर्नु। यदि कुनै पनि दुईटा कन्जिक्युटिभ इन्क्रिज डिक्रिज आयो भने नेट चेन्ज कति हुँदो रहेछ भन्यो भने A plus B plus AB by 100। सकियो फिनिस। बढेको छ प्लस, घटेको छ माइनस, काम तमाम, पैसा हजम, मार्क्स आयो, स्कलरसिप पायो, होइन त? यो सँगै आज मैले 9वटा क्वेसन्सहरू गराएँ र अवश्य पनि तपाईँहरूले नयाँ कुरा त सिक्नु भएको छ, मलाई थाहा छ। तपाईँले जिन्दगीमा नदेखेको क्वेसन पनि छ र जिन्दगीमा देखेको क्वेसनलाई पनि कसरी हामीले सल्भ गर्छौँ भनेर पनि तपाईँले सिक्नु भएको छ। केही केही नयाँ ट्रिकहरू पनि सिक्नु भएको छ। यसरी नै हामी अघि बढ्दै जान्छौँ क्लासहरूमा, यस्तै नयाँ नयाँ ट्रिक्सहरू। अब सबै क्वेसनमा ट्रिक्स हुन्छ भन्ने पनि छैन है, फेरि सबै क्वेसनमा ट्रिक हुन्छ भन्ने त्यो कन्फ्युजनमा चाहिँ नरहनु, तर जहाँ जहाँ ट्रिक युज हुन्छ त्यसको चाहिँ म तपाईँहरूलाई भनिदिन्छु, मलाई थाहा भएका होइन, मैले गरेका तरिकाहरू म तपाईँलाई सिकाइदिन्छु। ल, अब आजलाई मैले के गर्छु त, यति नै गर्छु।